आफैले आफ्नो कुण्डली हेर्नुहुन्छ?
हेर्छु, मैले आफूले आफ्नो कुण्डली चाहिँ हेर्छु। जब म आफू सफल भएन भने अरूलाई के सफलता दिन सक्यो सर? मेरो सफलता हेरेपछि मात्रै मलाई मान्छेले मान्ने हो नि त। तन्त्र मन्त्र गरेर बुझेर मात्रै म बसेर त काम छैन। त्यसले गर्दा म मान्छेले सफलता पनि देखाउन चाहन्छु सर। र मान्छेले व्यक्तिले चाहिँ हाम्रो यो कर्मप्रति गर्व गरोस्, हिन्दू धर्मप्रति गर्व गरोस्, हाम्रा गुरुहरू भनेर मेरा चेलाहरूले गर्व गरून्। त्यसले गर्दा म पनि सफल हुनुपर्छ, मसँग जोडिएका व्यक्तिहरू सफल हुनुपर्छ। आजसम्म मेरो आलङ्कनले मसँग जोडिनुभएका प्रारब्ध र कर्मलाई कटाउन सकिँदैन। के के कुराहरू तपाईँले भोग्नै पर्ने कुरा आउँछन् भने चाहिँ यहाँ त्यो कुराहरूलाई कटाएर चाहिँ कट्दैन सबै कुराहरू। तर 80% 85% व्यक्तिहरू मलाई मैले सफलता दिइसकेको छु मसँग जोडिनुभएका। जसले सफलता प्राप्त गर्नुभएको छ उनीहरूको मनमा श्रद्धा पनि छ। फेरि काम बनाएर मात्रै गुरु हुन्न नि त, भावनात्मक कुराबाट पनि गुरु जोडिएको हुन्छ। र कार्य नभन्दाखेरि पनि उनीहरूले मसँग भाव प्रकट गर्दाखेरि चाहिँ दया एकदम माया लाग्छ। त्यसले गर्दाखेरि चाहिँ कर्म गर्दै आइयो सर, यो खालको सेवा पनि प्रदान गर्दै आइयो। अहिले पनि दिनमा थुप्रैजना व्यक्तिहरूसँग टचमा हुनुहुन्छ र एउटा आसनमा बसिसकेर कसैले गुरु भन्ने शब्द उच्चारण गर्यो भने चाहिँ दया लाग्छ र माया लाग्छ। गुरु भन्ने शब्दको त हामीले चाहिँ अस्तित्व धान्नु पऱ्यो भनेर चाहिँ सकेसम्म व्यक्तिको समस्या सल्भ गरौँ। वैदिकबाट हुन्छ, तान्त्रिकबाट हुन्छ, काउन्सिलिङबाट हुन्छ, के कुराबाट हुन्छ चाहिँ त्यो हामीले चाहिँ बाटो लगाउन सक्छौँ।